देश बनाउन 20 वर्षमा विवाह गर्न र छिटो सन्तान जन्माउन युवाहरूलाई प्रधानमन्त्री ओलीको आग्रह। बिजुलीको उठाउन बाँकी बक्यौता एक रुपैयाँ पनि नछोडेर उठाउनु पर्ने गगन थापाको भनाई। विद्युत प्राधिकरणले 16 अर्ब तलमाथि गरेको आफ्नो भनाई पुष्टि नभए टुँडिखेलमा झुन्ड्याउन सभापति पोखरेलको आग्रह। बंगलादेशमा हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि भएको आक्रमणबारे सरकार मौन बस्न नहुनेमा सांसदहरूको जोड। सभामुख र रासोपाका सांसदहरूबीच चल्यो संसदमै जुहारी। भ्रष्टाचार सम्बन्धी कानुनमा हद म्याद राख्ने कुरा सह्य नहुने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी। रुसी सेनाले गर्यो सीमा क्षेत्रमा युक्रेनका 14वटा ड्रोन खसालेको दावी। अमेरिकाले भन्यो बंगलादेशमा हसिनालाई हटाउन अमेरिकाको कुनै हात छैन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूका लागि उद्यमशीलतामा विकास गर्न सरकारले योजना बनाइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित नेपाल युवा सम्मेलन 2024 को समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले धेरैलाई रोजगारी दिन साना साना उद्यमशीलताका कार्यक्रम सहित विकासको लहर ल्याउन सरकारले सोचिरहेको जानकारी दिए। देशमा रोजगारी र अवसर राम्रो नहुँदा युवाहरू विदेशिने क्रम चलेकामा चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा नेपाल ज्येष्ठ नागरिकहरूको मात्रै मुलुक बन्न सक्ने खतरा रहेकाले युवाहरूले यसका लागि सोच्नुपर्ने बताए। उनले हाल जनसङ्ख्या वृद्धि दर पनि न्यून रहेकाले सुन्दर भविष्यका लागि 20 वर्षको आसपासमा विवाह गर्न र छिटो सन्तान जन्माउन युवाहरूलाई आग्रह गरे। प्रधानमन्त्री ओलीले हाल 20% नागरिक निरपेक्ष गरिबीको रेखामुनि रहेकोमा वर्षमा 2%का दरले गरिबी हटाउन सक्नुपर्ने बताए। उनले एक वर्षभित्र सडक बालबालिकाको स्थितिलाई अन्त्य गर्ने लक्ष्य लिएकाले हाम्रा बच्चाहरू अभिभावक विहीन भएर सडकमा बस्न नमिल्ने स्पष्ट पारे। सम्मेलनबाट प्राप्त पारित घोषणापत्रका विषयहरूलाई सरकारले कार्यान्वयनका लागि प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री ओलीले आगामी असोजमा हुने राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्दा पनि घोषणापत्रका विषय प्रतिबिम्बित गर्ने जनाए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधन गरेर संसदको अहिलेको आकार घटाउन सकिने बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै महामन्त्री थापाले कांग्रेस एमाले मिलेर बनेको सरकारले संविधान संशोधनको कुरा गर्दा कतिपयले प्रतिगमनतिर फर्कन लागेको भन्ने आरोप लागेको भन्दै त्यसलाई चिर्न सक्नुपर्ने बताए। उनले संविधान संशोधन गरेर अहिलेको संसदको आकार घटाउन सकिने र समानुपातिक समावेशीलाई थप बढाउन सकिने बताए। कांग्रेस र एमाले बीचमा भएको 7 बुँदे समझदारीमा राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्छौं भनिएको छ। उनले भने, तर कतिपयले संविधान संशोधन गरे प्रतिगमन वा पछाडि फर्कन लागेको हो भनेर प्रश्न गर्ने गरिएको छ। उनले संविधान संशोधन गरेर जम्बो संसदको आकार घटाउन सकिने बताए। संसदको जम्बो आकार घटाउन सकिन्छ, समानुपातिक समावेशी बढाउन सकिन्छ, थापाको भनाइ छ। थापाले उठाउन बाँकी बिजुलीको बक्यौता उठाउनु पर्ने भन्दै एक रुपैयाँ पनि छोड्न नहुनेमा जोड दिए। राज्य कोषको एक रुपैयाँ पनि तलमाथि हुन दिन्न भनेर सरकारले विश्वास दिलाउन सक्नुपर्छ। थापाले कसैलाई अप्ठ्यारो पार्न नहुने भन्दै भने विधिको शासन भनेको त्यही हो। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले विद्युत प्राधिकरणले व्यापारीको मिलेमतोमा 14 अर्ब तलमाथि गरेको भन्दै आफ्नो भनाई पुष्टि नभएमा टुँडिखेलमा लगेर झुन्ड्याउन आग्रह गरेका छन्। दलीय आधारमा मंगलबार प्रतिनिधि सभामा समय लिएर बोलेका पोखरेलले प्राधिकरणले तलमाथि गरेको विषयमा छलफल चलाउँदा आफूलाई भ्रष्टाचारी भनेर प्रचार गरिएको पनि उनले बताए। उनले 21 अर्ब 88 करोड लिनुपर्नेमा 6 अर्बको बिल बनाएर त्यसमा पनि केही शुल्क जोडेर 8 अर्बको बिल पठाएको भन्दै आफूले 22 अर्ब उठाउनु पर्छ भन्दा भ्रष्टाचारी भन्ने कहाँको न्याय हो यो भन्दै प्रश्न गरे। प्राधिकरण, व्यवसायी र सरकारको मिलोमतमा लाल आयोग बनेको भन्दै त्यसका विषयमा आफूले नभएर समितिका सांसदहरूले प्रश्न उठाएको बताए। उनले आफूले बोलाएर विराटनगरका व्यापारी भेटेको स्वीकार गर्दै आफूले 15 अर्बको छुट पाउन कसरी सेटिङ गर्नुभयो भनेर सोधेको पनि बताए। उनले केही सूचना सार्वजनिक गर्न नमिल्ने प्रकृतिको भएको भन्दै त्यसलाई उचित ठाउँमा प्रयोग गर्ने पनि बताए। महालेखा परीक्षकले प्रतिवेदन मार्फत प्रश्न उठाएका विषयमा सार्वजनिक लेखा समितिको स्वीकृति बिना सरकारले छुट दिन नमिल्ने भन्दै अहिले पनि सरकारले दिएको बताए। उनले आफूले तथ्य प्रमाणका आधारमा मात्र बोल्ने भन्दै आफूले बोलेको विषयमा असत्य प्रमाणित गरे आफूलाई टुँडिखेलमा लगेर झुन्ड्याउन चुनौती दिए। मसँग तथ्य छन् र प्रमाण छन्, मेरा भनाइहरू कसैले असत्य प्रमाणित गरिदिनुहोस्, असत्य प्रमाणित गरिदिनु भए मलाई टुँडिखेलमा झुन्ड्याउनुहोस्, म तयार छु। यी कागजहरूले बोल्छन्, पोखरेलले चुनौती दिँदै भने। इमानको चरित्र हत्या गरेर भ्रष्टहरूको सबैप्रति यो सदनको तर्फबाट भन्न चाहन्छु, मुर्दाबाद छ। उनले प्राधिकरणले व्यवसायीसँग मिलेर अनियमितता गरेको प्रश्न समितिमा उठेको भन्दै भाइ भारदार पसेको र अख्तियार मौन बसेको विषयमा पनि प्रश्न रहेको बताए। व्यवसायीले तिर्नुपर्ने सडक बत्ती र विद्युत यी सबैलाई जोडेर प्राधिकरणले आम्दानी बनायो भन्ने माननीय ज्यूहरूको प्रश्न छ। प्राधिकरणका कार्यकारीका भाइ भारदार बाहेक अरूबाट सामान खरिद गरिँदैन भनिँदैछ। प्राधिकरणले गरेका खरिद हेटौडा र भक्तपुरमा सडेका छन् भनिएको छ। यो किन भयो? उनले भने। अख्तियारमाथि पनि प्रश्न उठेको छ। अख्तियारले 76 सालमा सार्वजनिक लेखा समितिले यति गम्भीर विषयमा अध्ययन गर्नुहोस् र कारवाही गर्नुहोस् भनेर दिएको निर्देशनमा कारवाही गरेन। अख्तियार जस्तो संस्थाले जिम्मेवार भएर जवाफ दिन सक्नुपर्छ। बंगलादेशमा अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि भएको आक्रमणबारे सरकार मौन बस्न नहुनेमा सांसदहरूले जोड दिएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले बंगलादेशका पछिल्ला घटनाक्रमबारे धारणा राख्दै सो बारेमा ध्यानाकर्षण गराएका हुन्। उनीहरूले सरकारले सो बारेमा आफ्नो धारणा बनाउनु पर्नेमा माग गरेका छन्। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि भएको आक्रमणको विषयमा सरकार मौन बस्न नहुने बताए। उनले अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि भएको क्रूर आक्रमणको निन्दा गर्दै सरकार मौन रहेकोमा दुःख व्यक्त गरे। सांसद केसीले बंगलादेशमा भएको कुको मूल कारण व्यापक भ्रष्टाचार र शासकको निरङ्कुशता, अहंकार, दम्भ र प्रतिशोध भएको पनि दावी गरे। उनले भ्रष्टाचार, सीमित समुदायमा स्रोत र साधन माथिको आधिपत्य, अन्यायपूर्ण वितरण प्रणालीले देशमा कसरी अनिश्चितता ल्याउँछ भन्ने बंगलादेशको घटनाले शिक्षा दिएको पनि बताए। एमाले सांसद किरण कुमार शाहले पनि बंगलादेशमा हिन्दूहरूमाथि भएको हिंसाका विषयमा मौन बस्न नहुनेमा जोड दिए। उनले छिमेकी बंगलादेशमा हिन्दूहरूमाथि अतिवादीहरूबाट भइरहेको आक्रमण सह्य नहुने बताउँदै यसबारे सरकारले बोल्नुपर्नेमा जोड दिए। उनले नेपाल सरकारले बंगलादेश सरकारलाई हिन्दूहरूमाथि भएको हिंसाका विषयमा कूटनीतिक माध्यमबाट ध्यानाकर्षण गर्नुपर्ने पनि बताए। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आकस्मिक समय चल्दै थियो। रासोपाका सांसद हरि ढकालले आकस्मिक समय पाए। उनले दाउन्नेमा सडक भासिएको विषय उठाए। भ्रष्टाचारको प्रकोपले सडक र पुल भत्किएको उनले बताए। प्रकृतिजन्य प्रकोपले मात्र होइन, भ्रष्टाचारले गर्दा पनि पुल र सडक भत्किएका छन्। लागत कट्टा भएका घरहरू पनि जस्ताको तस्तै रहेका छन्, सांसद ढकालले भने। भ्रष्टाचार सम्बन्धी मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ भन्दै ढकाल डेडिकेटेड ट्रङ्क लाइनको विषयमा प्रवेश गरे। उनले विद्युतको विषयमा प्रवेश गरेपछि सभामुख देवराज घिमिरेले आकस्मिक समयको कुरा नभएको भन्दै रोक्न खोजे। यातायातको विषय आकस्मिक समयमा राखिएको भन्दै सभामुखले सांसद ढकालको माइक काटे। उनले व्याख्या विश्लेषण गरेर अघि जानका लागि छलफल गरेर जान सक्ने भने, तर सांसद ढकाल सहित रासोपाका अरू सांसद पनि उठे। सभामुख र सांसदहरू बीच सवाल जवाफ चल्यो, तर सभामुख घिमिरेले रासोपाका सभापति रवि लामिछानेलाई 2 मिनेटको समय दिए। सांसद लामिछानेले विद्युत महसुल भन्ने बित्तिकै लाइन काट्नु आपत्तिको विषय रहेको र आफूलाई दिएको समय सांसद ढकाललाई दिन आग्रह गरे। त्यतिकैमा सांसद ढकाल उभिरहे। सभामुख घिमिरेले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि समय दिए। उनले पनि सांसदले बोल्ने विषयमा यस पटकबाट बिग्रिएको बताए। रासोपाका सांसदहरू उभिरहेपछि सभामुख घिमिरेले संसद नियमावली अनुसार ध्यानाकृष्ट गरे। सांसदहरूले दिएको सल्लाह सुझाव मानेको र आसन ग्रहण गर्न आग्रह गरे, तर रासोपाका सांसदहरू प्रतिवादमा उभिरहे। एमाले सांसद रघु पन्त पनि उभिए। सभामुख घिमिरेले संसद सचिवालयका कर्मचारीसँग सल्लाह गरे। प्रतिनिधि सभा नियमावली 2079 पल्टाए। रोकेर फेरि बैठक चलाउने नचलाउने विषयमा छलफल गरे। माइकमा नबोले पनि संसारमा सुनिएको सभामुख घिमिरेले बताए। यसपछि उनले नियमावली वाचन गरेर आकस्मिक समयको व्यवस्था बुझाए। सांसदहरूको चाहना र मागलाई सुनिएको र मंगलबारको 2 घण्टाको समयमा आकस्मिक समयमा टिपाएको भन्दा बाहिर गएकाले समय नदिएको सभामुख घिमिरेले बताए। उनले भने, समयमा माननीयहरूबाट जबरजस्ती गर्ने काम भइरहेको छ। आसन ग्रहण गर्न सभामुखले अनुरोध गरिरहे। उता जनताको लाइन काटिएको भन्दै रासोपाका सांसदहरू बोलिरहे। दलीय आधारमा 2 घण्टामा पाएको समयमा राख्ने हो, त्यही प्रबन्ध छ, सभामुख घिमिरेले भने। संसदमा रासोपाका सांसद र सभामुख बीच सवाल जवाफ चलिरहँदा प्रतिपक्षका सांसदहरू उभिरहे। कतिबेला लाइन काट्ने, कतिबेला मिनेट पुगेन भन्ने विषयमा यस अघि 2 पटक ध्यानाकर्षण भएको छ। आसन ग्रहण गरेर कारबाही अघि बढाउन ध्यानाकर्षण गराउँछु, सभामुख घिमिरेले भने। उनले आसन ग्रहण गर्न आग्रह गरिरहे। रासोपा लगायत प्रतिपक्षी दलका सांसदहरूले विरोध जनाइरहे। सबैले बोल्न चाहेको र प्रणालीमा रहेर बोल्ने गरिएको सभामुख घिमिरेले बताए। विषयको गम्भीरता अनुसार उठाएको र विषय केन्द्रित भएर बाँकी समय दिए। उनले सांसदहरूलाई आसन ग्रहण गर्न आग्रह गरे। फेरि पनि भ्रष्टाचारको विषय रहेको र विद्युत महसुलको विषय रहेको भन्दै आफ्ना कुराहरू सुरु गरे।
राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार सम्बन्धी कानुनमा हद म्याद राख्ने कुरा सही नहुने बताएको छ। सिंहदरबार स्थित संसदीय दल कार्यालयमा मंगलबार बसेको संसदीय दल बैठकपछि प्रमुख सचेतक सन्तोष परियारले भ्रष्टाचार सम्बन्धी कानुन बनिरहेको र त्यसमा हदम्याद राख्ने कुरा केही दलहरूले गरिरहेको भन्दै रासोपालाई स्वीकार्य नहुने बताए। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका भए मुद्दा चलाउनु पर्ने र निश्चित समय राखेर विगतमा भएका भ्रष्टाचार जन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जाने गरी दलहरूले गम्भीर त्रुटि गरिरहेको पनि उनले बताए। पार्टीले संसदमा पनि यस बारेमा आफ्ना धारणा राख्ने उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले जलन सम्बन्धी गैर सरकारी एउटा विधेयकको तयारी गरेको छ। त्यो विधेयकका अन्तिम छलफल आज चलिरहेको छ। जलन सम्बन्धी विधेयक अन्तिम छलफल हुँदैछ र सम्भवतः आज नै दर्ता गर्नेछौँ उनले भने। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे पनि छलफल गरियो। आगामी दिनमा संसदका गतिविधिहरू कसरी गर्ने, कसरी अगाडि जाने भन्ने मुद्दाका विषयहरूमा पनि छलफल भएको उनले बताए। सर्वसम्मतिले अघि बढाउने र संक्रमणकालीन न्यायका बारेमा नेताहरू बोल्दा समर्थनमा बोल्ने कुरा भएको छ उनले भने। नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम असुलीबारे छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसद शाहीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम असुलीको विषय राष्ट्रिय बहसको विषय भएकाले यसको छानबिनका लागि संसदीय समिति नै गठन गर्नुपर्ने बताएका हुन्। सांसद शाहीले कोभिडका बेलामा घाटामा गएका उद्योगहरूलाई विशेष छुट दिनुपर्ने कारण भए पनि अन्य अवस्थामा छुट दिने कुरा मान्य नहुने पनि जिकिर गरे। विद्युत महसुल तिर्ने कि नतिर्ने भन्ने विषयमा पनि संसदमा कुरा उठेको छ। यसमा धेरै बहसको जरुरी नै छैन। यसको निराकरण के हो यसको खोजी गरौँ। यसका लागि हाम्रो एउटा परम्पराको विकास पनि भएको छ। यत्रो विषय उठिसकेपछि एउटा संसदीय छानबिन समिति बनाऊ उनले भने। सांसद शाहीले सरकारले सुशासनको मामिलामा के गर्छ भन्ने प्रश्न समेत गरे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासनको पक्षमा काम गरेको जिकिर गर्दै सांसद शाहीले वर्तमान सरकारले त्यसलाई निरन्तरता दिनुपर्नेमा जोड दिए। अब अन्तर्राष्ट्रिय समाचार। रुसी हवाई रक्षा इकाइले 14वटा युक्रेनी ड्रोन खसालेको दावी गरेको छ। रुसको भोरोनेज, बेलगोरोड लगायतका क्षेत्रबाट ती ड्रोन खसालिएको दावी रुसले गरेको छ। 12वटा ड्रोन कुर्स्कको सीमा क्षेत्रमै ध्वस्त पारिएको बताइएको छ। अर्को एउटा भोरोनेज र अर्को एउटा बेलगोरोड क्षेत्रबाट झारिएको रुसी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै आरआईएले समाचार छापेको छ। युक्रेनले कतिवटा ड्रोन छाडेको थियो भन्ने बारे भने कुनै जानकारी नआएको समाचारमा उल्लेख छ। अमेरिकाले बङ्गलादेशमा शेख हसिनालाई सत्ताबाट हटाउन भूमिका खेलेको आरोप अस्वीकार गरेको छ। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसकी प्रेस सचिव करिन जिन पिएरेले भनिन्, यसमा हाम्रो कुनै संलग्नता छैन। बङ्गलादेशमा सत्ता फेरबदलमा अमेरिकाको भूमिका रहेको भनी आएका रिपोर्ट झुट्टा हुन्। पछिल्लो विकल्प स्वयं बङ्गलादेशी नागरिकले आफ्ना लागि चुनेको बताइन्। बङ्गलादेशी जनताले नै त्यहाँको सरकारको भविष्य निर्धारित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जस्तो कि मैले भने र भनिरहेको छु, कुनै पनि आरोप सत्य होइन। अन्तर्राष्ट्रिय विश्लेषकहरूले भने अमेरिकाको यो स्पष्टीकरणलाई ढाँटको खेती भनिरहेका छन्। बङ्गलादेशमा विद्यार्थीहरूले केही महिना यता आरक्षण विरुद्ध समर्थन गरिरहेका थिए, आरक्षण विरुद्ध प्रदर्शन गरिरहेका थिए। पछि यही आन्दोलन सरकार विरोधी बनेपछि 5 अगस्तमा प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छोड्नु परेको थियो। यसपछि बङ्गलादेशमा अन्तरिम सरकार बनेको छ। आफ्नो सरकार ढल्नुमा शेख हसिनाले अमेरिकालाई दोष दिएकी छिन्।